स्प्राइट खान पर्यो, पहिले भने स्प्राइट भनेको छ। ओ my God, चपस्टिकले खान चाहिँ ट्राई गरिरहेको छु है साथीहरू। मलाई चाहिँ खासै आइडिया छैन, चपस्टिकले खाने आइडिया छैन नि त साथीहरू, त्यो भएर हामी ट्राई गरिरहेको। पुरो स्पाइसी, एउटा यस्तो स्पाइसी छ। को माचो हुन्छ, त्यो भएर काम त अब गर्नै पर्यो साथीहरू, कृषक भइसकेपछि। खेत रोप्ने बेला भयो, त्यो भएर ढोड फाल्नको लागि आइरहेको छु। Hello everyone, welcome back to my channel. सबैलाई नमस्ते एन्ड छोडले भन्न चाहन्छु, आज पनि न्यू न्यू भिडियोको साथमा तपाईँको माझमा प्रेम आइसकेको छु साथीहरू। अहिले म पुरा नाङ्गै भएर आएको छु, नाङ्गै भनेर तर तल त लगाएको छु है साथीहरू, त्यस्तो भन्नाङ्गै त होइन। किन भन्दा साथीहरू गर्मी छ नि त, त्यो भएर गर्मी भयो, अहिले एकदम गर्मी छ, त्यो भएर बेलुकाको समय छ साथीहरू, त्यो भएर मैले चाहिँ बेलुकाको समय भिडियो स्टार्ट गरेको छु साथीहरू। र म कि आज के के हुन्छ साथीहरू, म त्यो कुरा देखाउँछु भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेको साथीहरू। बसिरहेको थिएँ, एकदम गर्मी भयो कि, अनि त्यहाँबाट टक्क मुख सुख भर्खर मुख धोएर साथीहरू टक्क चाहिँ भिडियो स्टार्ट गरेको साथीहरू। साथीहरू आज के के हुन्छ म तपाईँहरूलाई पुरा भिडियो देखाउने छु। आज छोरा र छोरी म छु होइन, अब छोरीले चाहिँ के के बनाउँछु भनेर आज साथीहरू म त्यो देखाउने छु। अब छोरीले के के बनाउँछ त अब एकछिनपछि म तपाईँलाई सो गर्नेछु भन्दै आजको पनि डे सुरु भइसकेको छ साथीहरू। Keep watching, keep loving, keep supporting भन्दै डे सुरु भइसकेको छ साथीहरू। अब एकैछिनपछि छोरीले के के गर्छ म तपाईँलाई देखाउने छु है त। साथीहरू फाइनली हामी किचनमा आइसकेका छौँ। किचनमा आएर छोरीले चाहिँ नुडल्स बोइल गरिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो किचनमा छोरीले पुरा नुडल्स बोइल गरिरहेको छ। अब हेरौँ छोरीले कसरी पकाउँछ है त, हेर्दै गर्नु होला है त साथीहरू। देख्न सक्नुहुन्छ मेरो छोरीले बोइल गरिरहेको छ नुडल्स। ल साथीहरू, हाम्रो होममेड नुडल्स मिक्स होइन त साथीहरू, होइन त अनुसार के बनाउनु लागेको छोरी आज भन त?
Homemade noodles.
साथीहरू मेरो छोरीले चाहिँ अब बनाउनु लागिरहेको छ नुडल्स। अब छोरीले तेल पनि हालिसकेको छ। नुडल्स चाहिँ थोरै छ, खासै धेरै छैन। छोरीको रेसिपीले कस्तो बनाउँदैछ त छोरीले हेर्दै जाऊँ। थोरै छ नुडल्स चाहिँ, छोरीले तेल पनि हालिसकेको छ, फ्राई गर्न लागिसकेको छ।
एउटा चाहिँ एउटा प्याकेट के चाउचाउ लिएर आएको खोइ, चाउचाउ बिग चाउचाउ एउटा लिएर आएको, के चाउचाउ लिएर आएको अरे एउटा?
अब हेर्दै जाऊँ है साथीहरू।
अकबरे।
अकबर एउटा चाउचाउ लिएर आयो। अनि यो प्लस यो चाहिँ घरमै बनाएको होइन, सब मिक्स गरेर बोइल गरेको हो। ल छोरीले टक्क लाएर यहाँ बनाउनु लागिरहेको छ साथीहरू। अब छोरीको चाहिँ हेरौँ, छोरीले कस्तो चाहिँ नुडल्स बनाउँछ हेरौँ, चाहिँ हेर्दै जाउँ है त। एकदम चाहिँ यो चाहिँ हाम्रो होममेड भन्दा पनि अब चाउचाउ त हामीले बजारबाट लिएर आएको साथीहरू, तर पनि अरू चाहिँ छोरीले यहाँ ल्याएर फ्राई गर्न लागिरहेकी छे। ओहो ल ल साथीहरू, मेरो छोरीले अब पुरै बनाइरहेको छ नुडल्स। अब हेर्दै जाऊँ कस्तो बनाउँछ त मेरो छोरीले चाहिँ पुरा बनाइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। के हालेको बेसार?
बेसार, नुन। कति मिठो जस्तो भयो गाइस,
कस्तो भयो?
मिठो जस्तो भयो। मेन पावर हो।
बाउ छोरी भरे छोरीले यहाँ पुरा मसला पनि हालिसकेको छ, देख्न सक्नुहुन्छ। नुडल्सको मसला हालेर बनाइरहेको छ। ल हेर्दै जाऊँ कस्तो टेस्ट बन्छ साथीहरू।
छोरीलाई दिन्छु क्यामेरा चाहिँ। ल भइसकेको हो।
मुसुनेपछि धेरै पकाउनु पर्दैन के।
ल साथीहरू, छोरीले रेडी गरिसकेको छ नुडल्स पास्ता भनौँ।
दुई भइदियो, एकजना भइदियो, एकजनालाई थाल, एकजना।
छोरीको रेसिपीमा बनेको नुडल्स कस्तो हुन्छ त साथीहरू? केले हाल्छ, केले हाल्छ? ल साथीहरू, छोरीले पुरा भाग लगाउँदैछ है, हेर्न सक्नुहुन्छ। ल साथीहरू, छोरीले बनाएको नुडल्स खान परे साथीहरू, कस्तो छ त हेरौँ टेस्ट चाहिँ खान परे है त। ल
कपाल।
दामी।
पिरोको बेलामा स्प्राइट, स्प्राइट है, स्प्राइट खानु।
स्प्राइट खान पर्यो, छोरीले भन्छ स्प्राइट भनिरहेको छ। ओ my God, चपस्टिकले खान चाहिँ ट्राई गरिरहेको छ है साथीहरू। मलाई चाहिँ खासै आइडिया छैन, चपस्टिकले खाने आइडिया छैन नि त साथीहरू, त्यो भएर हामी ट्राई गरिरहेको। पुरो स्पाइसी, एउटा यस्तो स्पाइसी छ यो प्लस खुर्सानी पनि। छोरीले बनायो कि ओहो हामी पुरा भेङ्गा खस्यो। साह्रो स्पाइसी रहेछ है, स्पाइसी रहेछ।
पुरै स्पाइसी खान सक्नुहुन्छ, हाम्रो घरमा आउनुहोस्, यो खाएर देखाउनुहोस् है गाइज।
स्प्राइट है।
हालेपछि नाक पनि डस्स हुन्छ। गाइस, थोरै बनायो नि, मलाई लाग्थ्यो मिठै हुन्न भनेर।
गाइस, थोरै थोरै थियो, तर थोरै भने एकदम मिठो। थोरै बनाएको थियो छोरीले चाहिँ।
मिठो हुन्न भनेर।
साथीहरू, छोरा र म भएर फेरि खेतमा आइसकेको छौँ है साथीहरू। खेत रोप्ने बेला भयो, त्यही भएर ढोड फाल्नको लागि आइरहेको छु। असारे महिना छुपुमा छुपु खेतमा धान रोपौँला, मुरीको मुरी धान फलाउँला भन्ने एउटा आह्वान छ नि साथीहरू। यस्तै हो, किन भन्दाखेरिमा अब असार लागिरहेको साथीहरू, पानी परिरहेको छ र यो ठाउँलाई चाहिँ एकदम म्याक्सिमम् अब यस्तै आकाशै भर पर्नुपर्छ। धेरै पानी पऱ्यो भने मात्रै चाहिँ हामीले यहाँ खेत रोप्न सम्भव हुन्छ। त्यही भएर साथीहरू, मौसम पनि त्यस्तै त्यस्तै छ। त्यही भएर आज यो मकै भाँचिसकेको छौँ। त्यही भएर हल्का ढोड फाड्नको लागि म आएको छु, बाउ छोरा साथीहरू। मकै छोडे रहेछ। अब छोराले पनि फेरि अब अहिले सहयोग गरिरहेको छ मलाई। अब अलिक थकाइ लाग्यो एकछिन, यसले पनि काम गरिरहेको छ साथीहरू। यो असारे महिनामा साथीहरू अब यस्तो कामको माँचो हुन्छ, त्यो भएर काम त अब गर्नै पर्यो साथीहरू, कृषक भइसकेपछि। त्यो खुट्टा काट्छ त्यसले, त्यो ढोँडले। त्यसरी गरिस् भने त। त्यसरी जता पायो त्यसरी ननिकाल, त्यसरी होइन। मैले त्यो हो, त्यो हो निकाल्दा खुट्टा काट्छ त्यसले। यो पछाडिको हो, त्यसले खुट्टा, त्यसलाई खन त एकचोटि। ऊ त्यो के त्यो? त्यो खुट्टानिरको हो, त्यो खुट्टानिरको उतापट्टिको अगाडिको। अँ, त्यसले खुट्टा काट्छ। साथीहरू, यो ढोँडले फेरि डेन्जर खुट्टा काट्छ क्या भेट्यो भने फेरि। आच्छा, खुट्टा काट्छ र त्यसरी डेन्जर नकाट त, खतरा हुन्छ। ल साथीहरू, अब यो ढोँडलाई चाहिँ अब हामीले चाहिँ के गर्ने भन्दा एक ठाउँमा जम्मा गर्नुपर्छ, किनभने यो डढे त डढाइदिनु हुन्थ्यो साथीहरू, तर डढ्दैन यो। अलि हरियै छ नि त, पानी परिरहेको छ, त्यही कारणले गर्दाखेरिमा। र आजको काम पनि अब यही ढोँड फाल्ने कार्यक्रम हुन्छ साथीहरू।